हेलो
हेलो।
कति किन यति साह्रो मोटी देखेको मलाई? के म भात खानु छोड्नु पर्ने हो? मुस्कान ठुलो दिदी रित्यो। यो लुगा किन्नु र लाइफ पार्टनर चुन्नु एउटै एउटै जस्तो लाग्छ क्या।
खाजा आइसकेको छ।
ड्यु लभर हुनुहुन्छ, म चाहिँ छु है guys, dew extreme. Hello everyone, नमस्ते, सेवारो, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुने छोटो मिठो भिडियो ब्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै मस्त अनि व्यस्त व्यस्त छु। किन भन्दा तपाईँहरूले अगाडिको हाइलाइट क्लिपबाट थाहा पाइसक्नु भएको छ होला आजको मेरो व्यस्तता, तर पनि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। सो अन्तिमसम्म हेरिदिनु होला। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो अब मेरो भिडियो अगाडि बढाउँछु ल अरे क्या। सो यति जस्ट वेट, एउटा कुरा भन्छु अरे क्या। अनि मैले थोरै यो अगाडिको क्लिप चाहिँ हिजोको थियो, नानीहरूको के भन्छ प्रोजेक्ट गरेको, अनि साथीहरू आएको थियो, थोरै क्लिप उनीहरूले पनि सायद मेरो भ्लग हेर्छ नि त, अनि मेरो घर आएको बेला हल्का भ्लगमा देखाइदिउँ न त भनेर थोरै क्लिप खिचेको थिएँ। सो अनि अब चाहिँ मैले घरको कामहरू यताउति सबै सकिसकेको, नानी पनि स्कुल गइसक्यो। अब चाहिँ हामी जान्छौँ कहाँ भन्दा तपाईँले हाइलाइट त देखिसक्नु भएको छ होला, तर पनि अन्तिमसम्म चाहिँ हेरिदिनुहोस् है अरे क्या। सो अब चाहिँ हामी पर दिदी र बहिनी साथी अरे क्या, सो आउँदै हुनुहुन्छ, रेडी भएर जाने है त। अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। अब यहाँदेखि उता चाहिँ बजार गएको भिडियो ब्लग ल, अहिले चाहिँ भेटौँला। चाहिँ घरमा डिस्टर्ब यस्तो साउन्ड आइरहेको छ नि त, त्यही भएर क्या। विदिशाहरू खोइ के बनाएको अरे नानी? अलिक ठुलो हौ।
प्रोजेक्ट।
ए
अब
नानीहरू चाहिँ प्रोजेक्ट गर्दैछ नि त, सो त्यही भएर अब चाहिँ म नानीहरूलाई खाजा बनाइदिन्छु। नानीहरू दुईजना चाहिँ उता पसल गएको छ अरे, अनि यता चाहिँ पुरा डिस्टर्ब भएर चाहिँ क्या साउन्ड भ्या गरेर, सो त्यही भएर साउन्ड यस्तो भ्या गरिरहेछ नि त, त्यही भएर अब यहाँ चाहिँ म चिसो पानी खानुपर्छ दिउ भनेर क्या स्माइल दिएको होला चिसो पानी साले गुन्डे नि। सो अब मेरो छोरीले नानीहरूको चाहिँ प्रोजेक्ट छ अरे नि त, सो त्यही भएर दुईजना नानीहरू चाहिँ उता पसल कहाँ गएको रहेछ। अन्त खाजा पनि बनाइदिइसकेँ। अब त्यस्तै हो, के गर्ने, घरतिर कामहरू यस्तै चलिरहेछ होइन। सो गाइस म चाहिँ रेडी पनि भइसकेँ। सो अब चाहिँ जाने भइसकेको छु। अब स्कार्फ लाउँछु होला म, स्कार्फ 1 मिनट, 1 मिनट लाउँछु होला। सो गाइस दिदीहरू पनि आउनु भइसक्यो होइन। सो आजको हेलो, हामी त रेडी भएर आयौँ ल।
हेलो। ओके।
खै अर्को हामी रेडी भएर हिँड्दैछौँ त फटाफट। ल साथी एकछिन यहाँ लाग्यौँ। कति किन यति साह्रो मोटी देखेको मलाई? के म भात खानु छोड्नु पर्ने हो? माम खानु छोडौँ त गाइस अरे क्या, भरे गाह्रो होला नि। सो अब चाहिँ हामी जाँदैछौँ होइन। ल अहिलेसँग भेटौँ ल गाइस। चाहिँ हामीलाई मौसमले यति धेरै साथ दिएको छ कि गाइस, तर यहाँ ओपन
त्यो अघि चिया बगाउनु पनि देखाउनु सकिन्छ।
कति देखाउनु दिदी, त्यो चिया बगान त आउँदै पछि है गाइस। सो अब हामी चाहिँ डाँडा आइपुगिसकेको छौँ होइन।
अनि आज चाहिँ छाताको काम रहेन अरे, तर पनि बोकिराख्नु पऱ्यो नि त, भरे पानी पऱ्यो भने। सो
हावाले झन्डै बचाइदियो।
धन्नै मेरो नयाँ छाता हावाले भचाइदियो, त्यही भएर मैले राखेको। अनि अब चाहिँ हामी जाँदैछौँ। हेलो एभ्री वान, हेलो गाइज, हामी चाहिँ जाँदैछौँ। हेर्नुहोस् त गाइज, हाम्रोतिर चाहिँ यस्तो राम्रो भइसकेको छ। यहाँ हेर्नु न, जोगाएर आउँदा आउँदै उता चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ। जोगाएर आउँदा आउँदै हेर्नु न, भिजी गयो खुट्टा त, के गर्ने र खाइ चाहिँ यस्तै छ अब होइन। सो यहाँ चाहिँ दिदी बहिनीको चाहिँ उता सुट हुँदैछ फेरि होइन। सो अब म चाहिँ यहाँ हल्का होइन यसो क्लिप स्लिप त लिँदै गर्नु पऱ्यो नि त होइन, यसै कसै गएर त हुँदैन। बजारको लाइन पनि आयौँ आयौँ जस्तो लाग्यो होइन, साँघुरो छ क्या ठाउँ। सो बुधबारको माहौल चाहिँ यस्तो छ है गाइज, गरम।
हामीले पुस्तक पसल गर्नु।
पुस्तक पसल जाउँ माया कान्छीलाई बुलेट बाइकमा। साह्रै हल्लियो नि, चान्ने चान्ने मान्छे सबैले हेरिरहेको छ जस्तो लाग्छ मलाई यसरी मोबाइल समाएर हिँड्दा चाहिँ नि। सो एकछिन स्टप ल गाइज। सो गाइज यहाँ चाहिँ दिदीले कफीहरू किन्दै हुनुहुन्छ, हामी चाहिँ वेटिङमै छौँ होइन, वेटिङमा छौँ। यहाँ मार्ट, साथी मार्ट के भन्छ, हामी चाहिँ पछाडिबाट आएको हो। पहिलो नम्बरमा म चाहिँ यो किनिहाल्छु है, यो कपडामा लगाउने चाहिँ। सो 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 स्विट, जे देख्यो त्यही हेर्न लान मनपर्छ, त्यही भएर आँखा चिम गरेर मार्केट। अब बट्टा बट्टा लाने छैन, उयो ओइ सामान हाल्ने चाहिँ लिएर आऊ न हौ कान्छी, उता अगाडि।
अगाडि एउटा सानो गाडी
हामी त यता पछाडिबाट आएर सामानै निकाल्नु, त्यो बट्टै छैन। आमा डोप
यस सन्ची लिएर चाहियो।
अरे नभन्नु न, मैले छुइरहेको छु। फाप अफाप हुन्छ होइन त, कतिलाई फाप्छ कतिलाई फाप्दैन। So so sweet, thank you. होइन गाइज, अब हामी चाहिँ निस्कियौँ। अनि काम त केही नै थिएन त, उही दिदी बहिनी लन्ठ्याङ लन्ठ्याङ यसो घरमा कति बसेर हाँस्नु, बाटोमा हिँडेर हाँसौँ न भनेर हो क्या।
हो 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 हो, स्माइल प्लिज।
स्माइल खिचिक। सो यस्तै छ होइन, गरम पनि यस्तो गरम छ, हालत बेहालत। 11 नम्बर गाडीमा फेटाक फटाक फटाक हिँड्दैछौँ। गाइजमा आज ठुल दिदीले चिटिकीलाई केही किनिदिँदै हुनुहुन्छ। मुस्कान ठुल दिदी रित्यो। यो लुगा किन्नु र लाइफ पार्टनर चुन्नु एउटै एउटै जस्तो लाग्छ क्या। यहाँ सपिङहरू हुँदैछ। सो गाइज, अरे बाफ्रे, सुक्रिया।
छाता
गाइज मैले अहिले आएर नयाँ ब्याग पाएको छु।
नयाँ ब्याग पाएको छु।
सो हेर्नु सक्नुहुन्छ, यी लड्कीलाई के कुनै लुगा मन परेको छैन। लुगा मतलब पेन। उसलाई पेन देखाइदिनु न, कुन पेन अरे नाम भनिदेऊ छिटो।
किन भन्छु, भन्दिनँ नि।
अनि कुन पेन देखाउनुहुन्छ त नाम नभनी?
ब्यागी पेन, म्यागी पेन।
नाम चाहिँ आएन होला क्या सायद उहाँलाई। ए कुरा बुझ्नु पर्ने ऐनामा जानु पर्यो। यस्तो मच्छी देखिन्छ, यस्तो मट्टी देखिन्छ भाइ, कि मट्टीको पनि एउटा सीमा हुन्छ नि गाइज। छु स्विट मलाई चाहिँ लाग्यो टिक्का। मलाई ऊ यस्तो ब्याग चाहिँ मन पर्छ। फाइनली चिटिकीले चाहिँ एउटा पेन सेलेक्ट गरिसक्यो होइन। सो अहिले आएर त कस्तो गरम गरम पो भयो। मलाई चाहिँ ब्यागहरू मन परिरहेछ होइन, तर मलाई चाहिँ यो सानो सानो ब्यागहरू चाहिँ मन पर्दैन है गाइज।
यहाँ जानु
मलाई मन परेको ब्याग चाहिँ यो हो, तर दाजुले मिलाएरै दिनु हुँदैन त, के गर्नु
त्यो प्राइस त्यो मिलाएको ढुक्क भएर लग्यो हुन्छ।
यसरी बोकेर होइन, अनि यस्तो सेल्फी हान्ने अनि राखेर जा।
त्यही गर्दा नि त राख्छ।
यो कुर्था र उति कति हो प्राइस?
चिटिकी यो मलाई गिफ्ट दिऊ न यार।
ए कौशिला।
यहाँबाट निस्क्यौँ है गाइस। चिटिकी म यो किनिदिन्छु, लाउने हो?
किनिदिनु न, लगाइहाल्छु नि।
लाएर मेरो भ्लगमा नाच्नु पर्यो नि छम छम। त्यहाँ
अब हामी कहाँ जाउँ?
बुन दिदीलाई चाहिँ कुन किनिदिउँ?
मलाई
बुन दिदीलाई चाहिँ यो किनिदिन्छु। यो दिदी बहिनीलाई मेरो तर्फबाट फिक्स सपिङ है, तर मेरो भ्लगमा आएर नाच्नु पर्यो नि त्यहाँ।
ओके।
ओके भन्नुभएको छ होइन, तर म पैसा कमाउँछु कि, अनि अहिले त छैन। सो
के खाजा खान जाने?
खाजा
ए माथि गएर चटपटेको।
आमामामामा, अलिक ठुलो बोल्नु न हौ।
ए माथि गएर चटपटेको।
विश्वास गर्नै गाह्रो भइसक्यो मलाई गाइज होइन। अनि यता बाटो पनि त लाग्छ, यता बाटो पनि त छ
के उयो जाने त चाउमिन खाने? कता? यता होटल छ?
बाटो।
अनि नखाने उयो चाउमिन?
खै खै पैसै छैन त।
ये भगवान क्या जुल्म है।
जाउँ न जाउँ, दिदी हुँदा के को पैसाको फिकर होइन त। मन मनाइमा हामीले चाहिँ छाता छोडेको थियौँ, त्यही भएर लिएर आयौँ होइन। आउँदा आउँदै त दिदी त फेरि यहाँ स्टार्टमा बसिरहनु भएको रहेछ।
अर्डर गरिसकेको।
हो र?
Oh my God! Wow!
हो र दिदी, के अर्डर?
चिकन चाउमिन खान्छ खाँदैन? सोधी सोधी।
अब इमान्दारी साथले बस्नै पर्यो नि। गाइस हामीले कहिलेदेखिको प्लान हो, सक्सेस हुँदैछ त यहाँ।
यहाँ आएर भ्लग बनाउने अनि
होइन नाइ, यो चाउमिन खाने कहिलेदेखि फकाएको हामीले?
आयो
रेला गरेको, जस्ट किडिङ होइन, थोरै थोरै होइन।
जस्ट किडिङ।
सो अब हल्का फुल्का सपिङहरू पनि हानियो होइन। अनि अब ए मेरो फोनको हालत यस्तो भएको छ कि दिदी के भइरहेछ अरे झन्मा।
फोन यो के भएको भन्नु अब?
अघि झन् भ्लग चाहिँ हुँदो रहेछ।
अनि भइ त रहेछ धन्न भ्लग त अनि यस्तो खोल्यो
मेरो फोन फुटेर यस्तो भइरहेछ कि, तर दिदीले जस्ट सान्त्वना दिनुभएको छ क्या, झन्न भ्लग चाहिँ हुँदो रहेछ। त्यसमै खुसी म। आमामामा गाइज हामी ठिकै छौँ नि।
फाइनली हाम्रो चाहिँ खाजा आइसकेको छ, चिकन चाउमिन।
च्वास पारेर होइन। सो अब चाहिँ मनिता I'm so sorry ल, तँलाई हिँड भनेकै हो, आएनस् के गर्छस्?
अन्त आएन अनि चस्मा पनि।
कन्छ कन्चवाला नै जस्ट। सो गाइस अब चाहिँ हामी लागि घर फर्किँदैछौँ फेरि वान्स एगेन 11 नम्बर।
फाइनली 11 नम्बरेमा, 11 नम्बरेमा
बाटो चाहिँ काटिहालौँ ल फेरि।
चाउमिन र डिउ खाएको पचाउनु पर्यो नि त।
पर्यो हजुर पर्यो, गाह्रो छ हौ मलाई। सो अब चाहिँ हामी चाउमिन र डिउ खाएको पचाउँदैछौँ भनेर बुझ्नु पर्यो। सो गाइस हामी चाहिँ चिया बगान आइपुगिसक्यौँ हिँड्दा हिँड्दै होइन। अघि चाहिँ मैले चिया बगान नखिची गएको थिएँ, दिदीले चाहिँ चिया बगान चाहिँ किन नदेखाएको भन्दै हुनुहुन्थ्यो, अनि मैले चाहिँ देखाइहालेको क्या। सो यो चाहिँ हाम्रो अर्ग्यानिक हरियाली हाम्रो गाउँठाउँको हो अरे क्या, होइन त गाइस?
तपाईँहरू पनि घुम्नु आउनु चाहनुहुन्छ भने आउनु सक्नुहुन्छ।
हाम्रो अहिले उहाँ पर भाइरल रोड पनि छ होइन,
सिरिज भेटिरहेको छ।
भाइरल रोड सिरिज समथिङ त्यस्तै के भन्छ, तर हामी यहीँ छौँ नि, तर पुगेको चाहिँ छैनौँ। मतलब अब जानु त जान्छौँ, तर त्यो घुम्ने गरी फोटो खिच्ने गरी चाहिँ यो साल चाहिँ गएको छैनौँ होइन त?
यस।
कि कोही कोही त गएको अस्ति नभनिकन क्या। यस, तुम इतना कमीने क्यों हो गए? फेरि मेरो हिन्दी पनि बबाल छ। क्या
कभी कभी ऐसा ही होता है।
क्या क्या है ये दुनिया का नियम है अरे। सो यहाँ चाहिँ टिकीलाई चाहिँ फेरि गाह्रो भइरहेछ, भरियाहरू कता कता होइसिन्छ, आउनु पर्यो यसो। ल अनिता आएनौ, के गर्ने, तिम्रो भाग त यसरी खाँदैछु है। उता टिकटक बनाउँदैछ, त्यही भएर विश्राम गरेको बेला चाहिँ खाइदिइहालेको। को को ड्यु लभर हुनुहुन्छ? म चाहिँ छु है गाइस, ड्यु एक्सट्रिम खतरा हो नि म। बहिनी चाहिँ सुटिङ हुँदैछ क्या फेरि, सानो सानो पर्दाको हिरोनीहरू होइन त हामी। गाइस हामी चाहिँ विश्रामको बादमा पनि अब घरतर्फ लागिसकेको छौँ। ड्यु खाँदै, ड्यु के अरे ड्यु खाम जिउ बनाम।
यस।
दिदी अघिको त्यो अङ्कलले के भन्दै थियो मासु खाएर?
मिट
मिट खाएर हुन्छ फिट।
मिट खाएपछि हुन्छ हिटो।
ए मिट खाएपछि हुन्छ।
My God,
meet खाएपछि हुन्छ हिट।
त कमेडी लागेर। सो अब चाहिँ हामी जाँदैछौँ। सो गाइस हलिँदै ओर्दै घर पनि फाइनली पुग्नु पुग्नु आँट्यो, पुगिहालेको छैन। फेरि हेर खुन्दै मनिता तिम्रो कमी यहाँ पुरा हुँदैछ। उसको
बिरालोले भएको
ल सामानहरू छुटाउँ। ए
के छ होला सामान पनि
आफू त ढल्कियो है गाइस।
त्यहाँ ब्यागमा स्याम्पूहरू कहाँ छ?
त्यहाँ छ ऊ कालो प्लास्टिकमा।
मिसमा मिठालाई दिइराख्नु।
अरे बाब्रे मैले बोलेको। सो गाइस अब घर पनि आइपुगिसक्यो होइन, लुगा सुगा पनि चेन्ज गरियो। अब त बेलुकाको काम गर्नुपर्ने हुन्छ, घाँस सास काट्नुपर्ने होइन। सो आजको मेरो भिडियो ब्लग चाहिँ यस्तै यस्तै भयो, घरदेखि बुदारे, बुदारेदेखि घर, त्यस्तै हो। बिचबिचमा हल्का कमेडीहरू पनि हल्का अब होइन, त्यस्तै त्यस्तै भयो। तपाईँहरूले मिलाएर हेरिदिनु होला। मैले देखाउन खोजेको डिटेली राम्ररी त नभए तापनि तपाईँहरूले राम्ररी हेरिदिनु होला। सो यति भन्दै आजको मेरो भिडियो ब्लग चाहिँ यहीँ स्टप गर्न चाहन्छु। फेरि पनि new content, new video, new ब्लगसँग आउनेछु म बिना लिम्बू। अहिलेलाई चाहिँ बाई एभ्री वान, नेक्स्ट भिडियोमा भेटौँला है त।